प्रिय विश्वासी मित्रहरू, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह छ। यहाँहरू सबै सन्चै र कुशलै हुनुहुन्छ होला भनिकन म विश्वास गर्दछु र हामीले साँझ बिहान यहाँहरूको लागि प्रार्थना गरिराखेका छौँ र यहाँहरू सबै सुरक्षित हुनुहुन्छ भनिकन पनि म विश्वास गर्दछु। आज विश्रामको दिन, आज हरेक इसाईले एकदमै महत्त्वपूर्ण मान्ने दिन हो र विश्वभरि नै आज प्रभुको आराधना भइराखेको छ र विशेष गरिकन कति देशहरूमा, कोरिया लगायत चाइना लगायत कति देशहरूमा चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि सङ्गतिहरू सहज रूपले हुन सकेका छैनन्। अनलाइनबाट अफलाइनबाट वचनहरू अनि त्यसपछि स्तुति प्रशंसाहरू अनि त्यसपछि आराधना सेवाहरू गरिराखेको कुराहरू हामी देख्दछौँ। र हाम्रो पनि त्यस्तै विषम परिस्थितिले गर्दाखेरि हामी तपाईँहरूको बिचमा यसै गरिकन अफलाइनबाट यो वचन रेकर्ड गरेर पठाउन हामी बाध्य छौँ। विशेष गरी म यहाँहरूको बिचमा आज परमेश्वरको वचनबाट एउटा खण्ड अध्ययन गरिकन तपाईँहरूको बिचमा परमेश्वरको वचनको प्रकाश लिएर आएको छु। यहाँहरू सुनेर सबैजना आशिषित हुनुहुनेछ भनिकन म विश्वास गर्दछु। र आज हामीले हाम्रो घरमा नै 7-8जना साथीहरू भेला भइकन हामीले आशिषमय सङ्गतिहरू गऱ्यौँ र सङ्गतिपछि यो वचन म तपाईँहरूको बिचमा रेकर्ड गरेर पठाउँदैछु। आजकै वचन नै तपाईँलाई म पुनः यसमा रेकर्ड गरेर पठाउँदैछु। यहाँहरू सुनेर आशिषित हुनुहुनेछ भनेर म विश्वास गर्दछु। र विशेष गरी आजको वचनको खण्ड मैले गन्तीको पुस्तक 21 अध्यायको 4 देखि 9 सम्म लिएर आएको छु। यहाँहरूले यो खण्डलाई हेर्न पनि सक्नुहुन्छ। गन्तीको पुस्तक 21 अध्यायको 4 देखि 9 पदसम्म यहाँ यसरी बताएको छ। म तपाईँलाई पढेर सुनाउने छु। 4 पदमा, गन्तीको पुस्तक 21 अध्यायको 4 पदमा यसरी भनिएको छ, तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इस्राएलीहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, आफ्नो वचनद्वारा तपाईँ बोल्नुहोस्। तपाईँको सेवकले यस वचनलाई तयार पारेर तपाईँको मण्डलीको अगाडि लिएर आएको छ। तपाईँ प्रभुले आफ्नो महिमा प्रकट गर्नुहोस्। हामी सबैसँग तपाईँ बोल्नुहोस् र हामीलाई उत्साह मिल्न सकोस् र दैनिक भोजन मिल्न सकोस्। आत्मिक रूपमा हामी बढ्न सकौँ, वृद्धि हुन सकौँ र उत्साहित र आशावान हुन सकौँ र तपाईँमा अझ धेरै बढ्न सकौँ। येशू प्रभु तपाईँको नाउँमा आमेन। आजको वचनको शीर्षक चाहिँ मैले तपाईँहरूको बिचमा विपत्तिमा येशूलाई हेर्नु, विपत्तिको समयमा येशूलाई हेर्नु भन्ने विषयमा ल्याएको छु। अहिले संसारको ध्यान चाहिँ, अहिले तपाईँ जताततै हेर्नुहोस्, संसारको ध्यान चाहिँ कोरोना भाइरसले खिचेको छ। सबैको ध्यान दृष्टि पनि चाहिँ कोरोना भाइरसतिर छ। तर यो सबैको ध्यान चाहिँ कोरोना भाइरसमा भइरहेको बेलामा म तपाईँहरूको बिचमा आज के भन्न चाहन्छु भने, वचनले हामीले के भन्दा सबैको ध्यान चाहिँ यतिखेर ख्रीष्ट येशूमा हुनुपर्छ, ख्रीष्टको क्रुसमा हुनुपर्छ। जसले क्रुसलाई हेर्नेछ, जसले ख्रीष्टलाई हेर्नेछ, त्यसले आशा पाउनेछ, त्यसले जीवन पाउनेछ र त्यसले बाँच्ने मौका पाउनेछ भन्ने कुरा म यहाँहरूको बिचमा भन्न चाहन्छु।
किनकि परमेश्वरको वचन धर्मशास्त्रमा विपत्तिको समयमा चाहिँ हरेक पटक जब मानिसको जीवनमा विपत्ति आउँछ, सङ्कष्ट आउँछ, त्यतिखेर त्यसले परमेश्वरलाई हेर्नुपर्छ। किनकि जीवनको रक्षक, जीवनको मालिक, जीवनको रचनाकार, जीवन चलाउने सृष्टिकर्ता परमेश्वरलाई हेरिनौँ भने यो समयमा हामीले अरू कुरा मात्रै हेऱ्यौँ भने ती कुरा क्षणिक हुन सक्छन्, ती कुराहरू सधैँभरि रहिराख्न सक्दैनन्। त्यसैले यो समयमा हामीले सृष्टिकर्ता परमेश्वरलाई हेर्नुपर्छ, उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई हेर्नुपर्छ भन्ने विषयमा म यहाँ बोल्दैछु तपाईँको बिचमा। विश्वका शक्तिशाली राष्ट्रहरू देख्नुहुन्छ तपाईँ, तिनका प्रमुखहरू, शक्तिशाली राष्ट्रपतिहरू, अनि त्यसपछि वैज्ञानिकहरू, डाक्टरहरू, धनाढ्य मानिसहरू, अनि पोलिटिसियनहरू, सबै प्रकारका मानिसहरू यतिखेर साना ठुला सबैले नोभल कोरोनाबाट कसरी बाँच्न सकिन्छ भन्ने विषयमा चिन्ता गरेको कुरा हामी देख्छौँ भने कसरी हुन्छ एन्टिडोटे प्राप्त गर्ने, पत्ता लगाउने अथवा एन्टिबायोटिक्स पत्ता लगाउने, खोपहरू पत्ता लगाएर कसरी निको पार्न सकिन्छ भन्ने तिर चाहिँ सबैले चिन्ता गरेको अनि करोडौँ बिलियन्स रुपियाँहरू चाहिँ यसमा लगानी गरिएको कुरा हामी देख्छौँ। यसले अब सर्वसाधारणको बिचमा तपाईँले हेर्नुभयो भने फेरि सर्वसाधारणहरू चाहिँ अहिले फेसबुक हेरिरहन्छौँ हामी सबैजनाले, फेसबुक हेर्छौँ, युट्युब हेर्छौँ, न्युजहरू हेर्छौँ, पत्र पत्रिका पढ्छौँ। अनि यो सबै हेरेर फेरि के देखिन्छ भन्दाखेरि मान्छेलाई डर लाग्छ, किनकि एकदमै त्रासदीपूर्ण खालका चाहिँ स्ट्याटिस्टिक्सहरू अथवा तथ्याङ्कहरू आएका छन्। ती तथ्याङ्कहरू सत्य हुने या होइनन् हामीलाई थाहा छैन। अनि कतिले भन्छ यसबाट कसरी निको हुने होला भनेर, कसैले भन्छ अब हाम्रो के अरे तपाईँको चाहिँ नि साउथ एसियामा चाहिँ गाईको गोबरले नुहाएपछि चाहिँ कोरोना भाइरस लाग्दैन, पिसाब खाएपछि कोरोना भाइरस लाग्दैन भनिएको छ। अनि कता फेरि अब बेसार खायो भने लाग्दैन भन्ने कुरा छ। अनि त्यसपछि ज्वानोको झोल बनाएर हो इत्यादि यी कुराहरूले केही समयमा हामीलाई कुनै अवस्थामा आयुर्वेदिकको कामहरू गर्न सक्छन्। तर पनि अब कसरी हुन्छ, यहाँनिर महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ मान्छेले केमा चाहिँ ध्यान दिइराखेको छ भन्दाखेरि कसरी बाँच्ने हो। जीवन चाहिँ मर्नु हुँदैन, हामी बाँच्नुपर्छ। हामी यो सबैभन्दा महत्त्वपूर्ण कुरा यो रुपियाँ, पैसा, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, एकदमै शक्ति होइन, यो सबै कुराहरू चाहिँ एकातिर थाती राखेर मान्छेले यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ बाँच्नुपर्छ भन्ने नै हो। सबैको ध्यान खिच्नुको कारण नै हो कि हामी बाँच्नुपर्छ, जीवन रहनु मुख्य कुरा हो। नेपालमा हिजो भर्खर मैले एउटा पत्रिका पढेको थिएँ, पत्रिका भनौँ अनलाइन पत्रिका पढेको थिएँ। त्यसको टाइटलमा के लेखेको भन्दा यो चाहिँ होलीको सन्दर्भमा थियो। अहिले नेपालमा होलीको माहौल भएको हुनाले मानिसहरूलाई सरकारले के भनेको छ भने होली नखेल्नुहोस्, अहिले यतिखेर समुदायमा नजानुहोस्, भिडभाडमा नजानुहोस्, अनि पानी नछ्याप्नुहोस्, अनि त्यहाँ भाइरस सर्ने सम्भावना हुनसक्छ भनेर त्यहाँ त्यो सचेत गराएको कुरा हामी देख्छौँ। अनि पत्रिकाले के लेखेको छ भन्दाखेरि स्वस्थ रह्यौँ भने अर्को साल चाहिँ हर्ष उमङ्ग र हर्ष उमङ्गका साथ चाहिँ, हर्ष उल्लासका साथ चाहिँ हामी होली खेल्नेछौँ। स्वस्थ रह्यौँ भने यो वर्ष चाहिँ हामी सुरक्षित रहौँ भन्ने खालको सन्देश त्यहाँ दिइएको छ। किनकि यो वर्ष चाहिँ एउटा विषम परिस्थिति छ, बाँच्नु मुख्य कुरा हो भन्ने कुरा पनि यसले बताएको छ। यसले जीवन र बाँच्नु सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा सम्पूर्ण मानव जगतलाई भनिरहेको छ, अर्थात् हामीहरूले आफूले आफूलाई पनि भनिराखेका छौँ। जीवनको यात्रा, त्यसमाथि पनि प्रभुले देखाएको गन्तव्यमा प्रभुले हामीलाई अनन्त बाटो देखाउनु भएको छ, अनन्त जीवनको हामीलाई एउटा आशा देखाउनु भएको छ, त्यो महिमाको जीवन देखाउनु भएको छ। यो जीवन नै अन्त होइन, यो संसारको जीवन नै अन्त होइन, यसपछि फेरि हामीलाई ख्रीष्ट येशूमा नयाँ जीवन प्राप्त छ भनेर प्रभुले हामीलाई त्यो आशा देखाउनु भएको छ। एउटा पवित्र सहर छ, हल्लाउन नसकिने सहर, त्यहाँ चाहिँ रोग हुँदैन, त्यहाँ पीडा हुँदैन, त्यहाँ आँसु हुँदैन, त्यहाँ सन्तुष्टि हुन्छ, त्यहाँ खुसी हुन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ फेरि मर्नु पर्दैन, त्यहाँ मृत्यु हुँदैन, अनि त्यहाँ फेरि झैझगडा हुँदैन, त्यहाँ रिस राग कुनै पापलाई स्थान हुँदैन। त्यो पवित्र ठाउँ, परमेश्वरको आराधना गरिराख्ने ठाउँ, अनि सबै कुरा प्रशस्त भएको ठाउँ, त्यहाँ हामी जाँदैछौँ। त्यहाँ चाहिँ जीवनका मुकुटहरू हामीलाई दिइनेछन्। अनि त्यहाँ संसार जस्तो हुने छैन, यहाँ जस्तो विश्वासघात हुने छैन, यहाँ जस्तो अनि तछान मछान हुने छैन, अनि त्यो एउटा पर्फेक्ट, त्यहाँ फेरि मर्नुपर्ने छैन भन्ने त्यो सहरको हामीले प्रतीक्षा गरिराखेका छौँ। हाम्रो निम्ति एउटा मन्जिल छ, एउटा गन्तव्य छ। त्यो गन्तव्यमा जानु चाहिँ प्रियहरू कठिन छ, होइन? जीवन आफैमा चुनौतीपूर्ण छ, कठिन छ र साथसाथै यो साहसिक पनि छ।
हैन, साहसिक पनि छ अनि आशिषमय छ। हेर्नुहोस् है, जीवनको यी कठिन घडीमा येशूलाई हेर्ने व्यक्तिले नै आशिष पाउनेछ, येशूलाई हेर्ने व्यक्तिले नै आशा पाउँछ, उसले आशामा जिउनेछ अनि आशाले, जसले आशा गर्दछ आशाले त्यसलाई निराश गर्ने छैन भनेर भनेको छ। त्यसले जीवन पाउनेछ, बाँच्नेछ भनेर भनेको छ। गन्तीको पुस्तक 21 अध्यायको तपाईँले 4 अध्यायको 9 पनि हेर्नुभयो भने हामी देख्छौँ, हामी क्रिस्चियनहरूलाई थाहा छ कि इस्राएलीहरू चाहिँ इस्राएली नामाकरण गरिनुभन्दा पहिला तिनीहरूलाई हिब्रूहरू भनिन्थ्यो। तिनीहरू अर्कै देशमा र पराई देशमा, उनीहरू मिश्र भन्ने देशमा चाहिँ त्यहाँ दासत्वको जुवामुनि त्यहाँ थिए। उनीहरू लामो समय त्यहाँ कष्ट र दुःखमा यातनामा त्यहाँ थिए। उनीहरूलाई ठुलो शोषण गरिएको थियो। त्यो शोषणबाट, त्यो दमनबाट परमेश्वरले आफ्नो दाहिने बाहुलीद्वारा, आफ्नो महाशक्तिशाली बलद्वारा, हातद्वारा मोसालाई प्रयोग गरेर ल्याउनु भएको कुरा हामी देख्छौँ। प्रतिज्ञाको देशमा लैजाँदै हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो बिच बाटोमा आउँदै गर्दा अब नजिक नजिक आएको अवस्था छ। उनीहरू एदोमको मरुभूमिमा आउँछन्। एदोमको मरुभूमिमा आइपुग्दा समेत चाहिँ इस्राएलीहरूले परमेश्वरसँग धेरै अनुभव गरिसकेका थिए। परमेश्वरसँग उनीहरू परमेश्वरको शक्ति देखिसकेका थिए, मोसाको नेतृत्व देखिसकेका थिए, हारुनको नेतृत्व देखिसकेका थिए। उनीहरूले पानी नभएको कुराको पनि सामना गरे, पानीको एउटा घटीको सामना गरे। परमेश्वरले चट्टान फुटाएर तिनीहरूलाई पानी दिनुभयो। अनि तिनीहरूलाई लाल समुद्र पनि दुई भाग गरेर त्यहाँबाट तिनीहरूलाई सुक्खा भूमिबाट हिँडाएर ल्याउनु भयो। अनि त्यसपछि तिनीहरूलाई भोक लाग्यो अनि प्रभुले तिनीहरूलाई मन्ना दिनुभयो, स्वर्गको रोटी तिनीहरूलाई दिनुभयो भनेर परमेश्वरको वचनले भन्छ। तिनीहरूले दैनिक रूपमा त्यो खाना पाए। अनि तिनीहरूलाई मासु खान मन लाग्यो अनि प्रभुले तिनीहरूलाई प्रशस्तै एकदमै अनि त्यो एउटा भिटामिनयुक्त अनि एकदमै राम्रो खालको मासु दिनुभयो, बटाई चराहरू दिनुभयो। तिनीहरूले त्यो खाए, प्रशस्त अगाए। अनि त्यो खाएपछि अगाएपछि तिनीहरूले फेरि फेरि गनगन गरे भने भनेको छ। त्यो सबै कुराहरू त्यहाँनिर छन्। उनीहरूले आशिष आफ्टर आशिष, ब्लेसिङ आफ्टर ब्लेसिङ तिनीहरूले परमेश्वरको शक्ति अनुभूति गर्दै गए अनि त्यो आशिषको अनुभूति गर्दै गए। तर यहाँनिर आइपुग्दा फेरि उनीहरू चाहिँ मरुभूमिमा आइपुगेका छन्। अनि मरुभूमिमा के छ त्यहाँनिर? यो ठाउँ चाहिँ एकदमै सुक्खा ठाउँ हो, जहाँ पानी पनि छैन, जहाँ एकदमै चर्को गर्मी छ, असिन पसिन हुने ठाउँ छ। यहाँ सायद उनीहरूले खोजे जस्तो रोटी पनि छैन, उनीहरूले खोजे जस्तो पानी पनि छैन। त्यही भएर उनीहरूले गनगन गर्दैछन्, यहाँनिर गुनासो गर्दैछन् परमेश्वरसँग। उनीहरूले सिधै चाहिँ परमेश्वरको नेतृत्वलाई, मोसाको नेतृत्वको चाहिँ नि विरोध गर्नु भनेको चाहिँ परमेश्वरको नेतृत्वको विरोध गर्नु थियो। अनि त्यसै कारण उनीहरूले के भन्छन् भन्दाखेरि, तपाईँहरूले हामीलाई, यहाँ तपाईँहरू भन्ने शब्द प्रयोग गरिरहेको छ। तिनीहरूले परमेश्वरको नेतृत्वलाई पनि, परमेश्वरको अगुवाईलाई पनि, परमेश्वरको प्रोभिजन, प्रभुले गरिदिनु भएको बन्दोबस्त, उहाँले देखाउनु भएको दर्शन, उहाँले देखाउनु भएको आशालाई पनि तिनीहरूले शङ्का गरेर के भने भन्दाखेरि, तपाईँहरूले हामीलाई यहाँ मरुभूमिमा मर्नको निम्ति ल्याउनु भयो। यहाँनिर 5 पदमा भनेको छ, तिनीहरूले परमेश्वर र मोसाको विरुद्धमा यसो भन्न लागे। तिनीहरूले मुखले भन्न थाले, यस उजाड स्थानमा मर्नलाई तपाईँहरूले किन मिश्र देशबाट हामीलाई ल्याउनु भयो? यहाँ रोटी पनि छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। परमेश्वरले जुटाएको कुरालाई तिनीहरूले तुच्छ भन्न थाले। तिनीहरूले तुच्छ भनेर अपमान गरे। हामी खाँदैनौँ यस्तो घिनलाग्दो कुराहरू भनेको। हामीलाई अब तपाईँले दिएको मन्ना हामीलाई आवश्यकता छैन, तपाईँले दिएको बटाइचराको हामीलाई आवश्यकता छैन। ओ त्यहाँ अलि पर तपाईँले चट्टान फुटाएर ल्याउनु भएको त्यो पानी खुवाउनु भएको थियो, अब त्यो यहाँ छैन, खै त देखाउन सक्नुभयो त, दिन सक्नुभयो त भनेर उनीहरूले भनिराखेको कुराहरू छ। हामीलाई त मिश्र देशमै ठिक थियो, त्यहीँको दासत्व ठिक थियो, त्यहीँको थिचोमिचो ठिक थियो। त्यहाँ हाम्रा छोराछोरी छोराहरूलाई तिनीहरूले मारिदिए पनि छोरीहरूलाई त राखिदिएका थिए। यस्ता कुराहरू तिनीहरूलाई मरुभूमिमा मर्नुभन्दा तिनीहरूले मिश्रमै जिएको जीवनलाई तिनीहरूले उचित मान्न थाले। अनि यो चाहिँ डरलाग्दो थियो। परमेश्वरले तिनीहरूको निम्ति एउटा सुन्दर एउटा भविष्य बनाइराख्नु भएको थियो। वचनले भन्छ, जुन यर्मिया 29:11 हामीले त्यही देख्छौँ होइन, जुन योजनाहरू मैले तेरो निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूको निम्ति हानि गर्नलाई होइन, तर तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति। हामी धेरै कुराहरू बुझ्दैनौँ धेरै समयमा। अनि यो विपत्तिको समयमा तिनीहरूले चाहिँ प्रभुलाई हेरेनन्, पिता परमेश्वरलाई हेरेनन्, परमप्रभुका दासहरूलाई हेरेनन्, अगुवाई गर्ने व्यक्तिहरूलाई हेरेनन्, तर तिनीहरूले आफ्नो दुःख कष्ट र सङ्कटलाई हेरेको कारणले गर्दाखेरि तिनीहरूले पाप गरे। अनि परमेश्वर त्यहाँनिर चित्त दुखाउनु भयो। परमेश्वरले आफ्नो नेतृत्व स्वीकार गरेनन्। उनीहरूले आफूले देखाएको कुराहरू, आफूले दिएको कुराहरूलाई उनीहरूले स्वीकार नगर्दाखेरि परमेश्वरले तिनीहरूका बीचमा सर्पहरूलाई छोडिदिनु भयो, विषालु सर्पहरूलाई छोडिदिनु भयो। यहाँनिर परमेश्वरले सर्पहरू पठाउनु भयो भन्ने शब्द प्रयोग गरिए तापनि मैले कसरी बुझेको छु भन्नुहुन्छ भने सर्पहरू पहिले नै थिए, मरुभूमिमा प्रशस्तै विषालु सर्पहरू थिए, सर्पहरूको वासस्थान हो त्यो। तर परमेश्वरले ती मानिसहरूका पालहरूमा सर्पलाई जान दिनुभएको थिएन। परमेश्वरले रखवाली गर्नुभएको थियो। चट्टान फुटाएर दिनुहुने, पानी खुवाउनुहुने परमेश्वरले, स्वर्गबाट मन्ना झार्नुहुने परमेश्वरले मरुभूमिमा आउने सबै प्रकारका विपत्तिबाट तिनीहरूलाई जोगाएर राख्नु भएको थियो। तर जब तिनीहरू अनाज्ञाकारी भए, जब गुनासा गर्न थाले, जब परमेश्वरको नेतृत्वलाई, परमेश्वरको अगुवाईलाई, परमेश्वरको प्रभुत्वलाई तिनीहरूले चुनौती दिए, त्यसपछि परमेश्वरले ती सर्पहरूलाई छोडिदिनु भयो। जुन सर्पलाई उहाँले चाहिँ थुनेर राख्नु भएको थियो, बाँधेर राख्नु भएको थियो, तिनीहरूलाई त्यहाँसम्म आउन दिनुभएको थिएन। अनि जब तिनी सर्पहरू आए, तिनीहरूले पालहरूमा पसेर मान्छेहरूलाई टोके अनि मानिसहरू मरे, धेरैजना घाइते भए। अब ठुलो विपत्ति आयो, ठुलो रुडी आयो त्यहाँनिर। जब मानिसहरू चाहिँ यसरी भिडमा मर्न थाल्छन्, समुदायमा मर्न थाल्छन्, धेरै सङ्ख्यामा मर्न थाल्छन्, त्यसलाई चाहिँ हामी रुडी विपत्ति भनेर भन्छौँ। आज हामी पनि त्यस्तै समस्यामा, विश्व पनि त्यस्तै समस्यामा ले चिन्तित छ। कतै धेरैजनालाई मान्छेले कतिजना प्रक्षेपण गर्न थाले, ल 1 करोड मान्छे मर्छन् कि 1.5 करोड मान्छे मर्छन् कि भनेर भन्न थालेका छन्। तर विपत्तिहरू त्यो कुरा भने तापनि हामीले के बुझ्नुपर्छ भने विपत्तिको समयमा मानिस जातिले गर्नुपर्ने एउटै कुरा के हो भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यसले परमेश्वरलाई हेर्नुपर्छ। किनकि जीवन लिने र जीवन दिने उहाँ नै हुनुहुन्छ, जीवन दिने र जीवन लिने पनि उहाँ नै हुनुहुन्छ। यदि हामीले उहाँको प्रभुत्वलाई स्वीकार गऱ्यौँ, उहाँले बन्दोबस्त गरिदिनु भएको कुरा, उद्धारको निम्ति, मुक्तिको निम्ति, छुटकाराको निम्ति बन्दोबस्त गरिदिनु भएको कुरा, हाम्रो जीवनमा आवश्यकता पर्ने कुराहरू बन्दोबस्त गरिदिनु भएको कुरामा हामी खुसी भएर, आनन्दित भएर, धन्यवादी भएर, प्रफुल्लित भएर त्यसलाई प्रयोग गऱ्यौँ र उहाँलाई हेरेर भविष्यको निम्ति उहाँलाई हेऱ्यौँ भने हाम्रो निम्ति अवश्य आशा र भविष्य छ। हाम्रो निम्ति बेस्ट करियर परमेश्वरले छुट्याएर राखिदिनु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ। अनि परमेश्वरले त्यो एक प्रकारको त्यो सर्पहरूलाई अनुमति दिए, सर्पले टोकिसकेपछि मान्छेहरू मर्न थालेपछि अब तिनीहरूको बिचमा पनि अनि एक प्रकारको आजको जस्तै परिस्थिति छ। तिनीहरूले के भन्दैछन् त्यहाँनिर भने, अब मोशा कहाँ दगुरेर आएर उनीहरूले भन्छन्, हामीले परमेश्वर र तपाईँको विरुद्धमा बोलेर पाप गऱ्यौँ, हामीले पाप गऱ्यौँ, कृपया अब परमेश्वरसँग गएर बिन्ती गरिदिनुहोस् ताकि यी सर्पहरू हाम्रा बिचबाट हटुन्, परमेश्वरले हटाइदिनु भएको होस् भनेर मोशासँग अन्तर्बिन्तीको निम्ति, मध्यस्थकर्ताको निम्ति तिनीहरूले बिन्ती गरे। त्यसपछि मोशा पनि दयालु थिए, उनले परमेश्वरसँग बिन्ती गरे। अनि परमेश्वर पनि दयालु हुनुहुन्छ। जब उहाँका छोराछोरीहरू जब पश्चाताप गर्छन्, जब उहाँको नजिक आउँछन्, परमेश्वरले अवश्य तिनीहरूलाई स्वीकार गर्नुहुन्छ। उहाँ जहिले पनि तत्पर हुनुहुन्छ। अनि उहाँले एउटा बन्दोबस्त गरिदिनु भयो। फेरि त्यो बन्दोबस्त चाहिँ फेरि कस्तो छ भन्दाखेरि मोशालाई भन्नुभयो, तिमीले एउटा चाहिँ काँसाको सर्प बनाऊ, काँसाको सर्प बनाएर त्यसपछि त्यो काठमा झुन्ड्याइदेऊ, जसले चाहिँ त्यो काठमा भएको त्यो काँसको सर्पलाई हेर्छ त्यो बाँच्नेछ भनेर परमेश्वरले भन्नुभयो। फेरि त्यहाँनिर विश्वासीहरू यी मानिसहरूलाई फेरि अर्को परीक्षा छ। हेर्नुहोस् है, तिनीहरूले त्यहाँनिर हुन्न पनि भन्न सक्छन्, तिनीहरू शङ्का गर्ने ठाउँ छ, किनकि अब रियल सर्पले टोकेको छ, तर तपाईँ काँसाको सर्पलाई देखाएर चाहिँ नि भन्नुहुन्छ त्यसलाई हेर अनि बाँच्छ भन्नुहुन्छ। कस्तो कुरा हेरेर, मूर्ख कुरा हो नि यो। एउटा निर्जीव थोकलाई हेरेर चाहिँ बाँच्छ त मान्छे? बाँच्दैन। यो कुरा असम्भव हो, साइन्टिफिकली पनि असम्भव हो, तर परमेश्वरमा सम्भव हो। त्यो सर्पले, त्यो काँसाको सर्पले चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ भन्ने कुराको सङ्केत गर्दथ्यो। परमेश्वरमा जहिले पनि त्यहाँनिर क्षमा छ, परमेश्वरमा जहिले पनि त्यहाँ स्वीकार छ, परमेश्वरले जहिले पनि फराकिलो हृदयका साथ उहाँका मानिसहरूलाई बचाउनु निम्ति उहाँले बन्दोबस्त गरिदिनुहुन्छ। उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ, तर अदृश्य परमेश्वर जहिले पनि हाम्रो बिचमा सक्रिय भएर काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सनुहुन्न। अनि त्यो कुरा परमेश्वरले देखाउँदै हुनुहुन्छ। त्यो काँसाको सर्पलाई हेरेर मान्छे बाँच्ने भन्दा पनि, काँसाको सर्पले बचाउने भन्दा पनि परमेश्वर चाहिँ बचाउने व्यक्ति हुनुहुन्थ्यो। परमेश्वर चाहिँ जो हुनुहुन्थ्यो जसले तिनीहरूलाई बचाउँदै हुनुहुन्थ्यो। जब तिनीहरूले त्यो काँसाको सर्पलाई हेरे अनि त्यसपछि तिनीहरू सबै बाँचे भनेर भनेको छ है। विशेष गरी घाइते भएकाहरू, मर्न आँटेकाहरू, जीवनसँग सङ्घर्ष गरिरहेकाहरू तिनीहरू बाँचे भनेर यहाँ भनेको छ। नयाँ करारमा येशू ख्रीष्टले यही खण्डलाई चाहिँ दोहोऱ्याउनु भयो। उहाँले यूहन्नाको पुस्तक 3 अध्यायको तपाईँले 14 पदमा हेर्नुभयो भने उहाँले उद्धृत गर्नुभयो, निकोदेमससँग कुरा गर्दै गर्दा निकोदेमसले कसरी अनन्त जीवन प्राप्त गर्न सकिन्छ भन्ने विषयमा बातचितहरू चलाइरहँदा प्रभुले भन्नुभएको थियो, होइन, नयाँ गरी जन्मिसकेपछि मात्रै त्यो मान्छे स्वर्गमा जान्छ, बाँच्छ भनेर भन्नुभएको थियो। अनि उहाँले त्यही प्रसङ्ग त्यो कुरा गर्दै जाँदा उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। मोसाको समयमा मानिसहरू काँसाको सर्पलाई हेरेर शरीरमा पनि बाँचे, परमेश्वरसँग सम्बन्धलाई फेरि पुनर्जागृत पारे, फेरि नयाँ गरिकन सम्बन्धलाई नयाँ उचाइमा पुर्याएर परमेश्वरसँग र मोसासँग अनि एउटा नयाँ उचाइमा उनीहरू बढ्न सके। नयाँ करारमा चाहिँ प्रभुले के भन्नु भन्दाखेरि नयाँ करारमा पनि जो कोही जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ भनेर प्रभुले भन्नुभयो। अनि उहाँले अर्को ठाउँमा यसरी पनि भन्नुभयो, यूहन्नाको पुस्तक 11 तपाईँले 25 पदमा प्रभुले के भन्नुभयो भन्दाखेरि पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो बाँच्नेछ। त्यही भएर ख्रीष्टमा हुनेहरू मर्नका लागि अब डराउनु पर्दैन। ख्रीष्टमा हुनेहरूलाई प्रभुले शरीरमै पनि जीवित पार्नुहुनेछ, शरीरमै पनि बचाएर राख्नुहुनेछ। जसले विपत्तिमा उहाँलाई हेर्छ त्यसलाई जोगाएर राख्नुहुनेछ भने अनि जब त्यो शरीरमै मरेछ भने त्यसको आत्मालाई प्रभुले बचाउनुहुनेछ र अन्तिममा शरीर र आत्मा अनि प्राण समग्र रूपमा मनुष्यको एउटा पूर्णतामा मानिसको विश्वासको एउटा उद्धार हुनेछ भनेर त्यहाँ भनिएको छ। अनि रहेको कुरा, अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के बाइबलले भन्छ भने पहिलो कोरिन्थी 10:12-13 तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ हेर्दै जानुभयो भने के देख्नुहुन्छ भन्दाखेरि इजरायलीहरूले चाहिँ परमेश्वरको परीक्षा गरेको थिए। यही समयमा यही काँसाको सर्प बनाएको समय परीक्षा गरेको थिए। तब तिमीहरू चाहिँ परीक्षा नगर है, परीक्षा गरेको हुनाले तिनीहरू धेरै धेरैजना चाहिँ सर्पले टोकेर मरे, विपत्तिले मरे। तिमीहरूको चेतावनीको निम्ति त्यो कुराहरू दिइएको हो। अब तिमी चाहिँ त्यसो नगर। तर एउटा कुरा के ख्याल गर भन्दाखेरि जब जब तिमीहरूको जीवनमा परीक्षाहरू आउँछ, सङ्कष्ट आउँछ, विपत्तिहरू आउँछ, अनि त्यो विपत्ति चाहिँ परमेश्वरले तिमीले सहन सक्ने गरिकन मात्रै दिनुहुन्छ, सहन सक्ने गरिकन मात्रै दिनुहुन्छ। अनि त्यहाँबाट निक्लने उहाँले बाटो पनि दिनुहुन्छ। किनकि परमेश्वरले हामी हरेकलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। हामीलाई विश्वास छ छिटैभन्दा छिटो परमेश्वरले बुद्धि दिनुहुनेछ र वैज्ञानिकहरूले छिटो न छिटो, छिटोभन्दा छिटो औषधि निकाल्नेछन् र हामी सबैलाई फेरि निको हुनेछ। र मलाई के विश्वास छ भने यो फेरि छिट्टै नै शरीरले हराएर जानेछ। यो समयमा हामीले गर्नुपर्ने एउटा कुरा चाहिँ के हो त भन्दाखेरि ख्रीष्ट येशूलाई क्रुसमा हेर्ने हो। जसले ख्रीष्ट येशूलाई हेर्दैन त्यो चिन्तित हुनेछ, त्यो दुखित हुनेछ। जब हामी समस्यालाई हेरिबस्छौँ, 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 त्यो सानो समस्या, त्यो तिल जस्तो समस्या पनि ठुलो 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 भएर जान्छ। तर जब हामी विश्वास गर्छौँ, रायोको दाना जस्तै, तिलको दाना जत्रै विश्वास छ भने पनि त्यो विश्वास विशाल हुनेछ र हाम्रो समस्याहरू हाम्रो निम्ति साना हुनेछन् र प्रभुले हामीलाई त्यसबाट उम्कन सहायता गर्नुहुनेछ। र यो समयमा प्रियहरू, विश्वासीहरू, संसारभरिका विश्वासीहरू, विशेष गरी हाम्रा विश्वासीहरूलाई म यही उत्साह गर्न चाहन्छु परमेश्वरको वचनबाट, येशूलाई साँझ बिहान हामी हेरौँ, प्रत्येक समयमा हामी हेरौँ, समय बिताउँ, प्रभुसँग बातचित गरौँ। तपाईँहरू अहिले मण्डलीमा आउन सक्नुभएको छैन, होइन, हामी भेटघाट गर्न सकेका छैनौँ, तर प्रभुसँग व्यक्तिगत रूपमा समय बिताउनुहोस्, बाइबल अध्ययन गर्नुहोस्, स्तुति प्रशंसा गर्नुहोस्, दुई चारवटा गीतहरू गाउनुहोस्, समय छुट्याएर गर्नुहोस्, उपवास बस्न पनि सक्नुहुन्छ। अनि त्यसपछि अनि यो समयमा चाहिँ दायाँ देब्रे कुराहरू गरी नबस्नुहोस्। तपाईँहरू सङ्गति आउने समय जसरी छुट्याउनुहुन्थ्यो त्यो समयमा चाहिँ प्रभुसँग बस्नुहोस्। तपाईँहरू साथीभाइहरू हुनुहुन्छ भने त्यहाँ सँगै बसेर बाइबल अध्ययनहरू गर्नुहोस्, एकछिन प्रभुलाई आराधना गर्नुहोस्, यही विषयमा तपाईँ छलफल गर्नुहोस्, होइन, परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनमा कसरी गहिरिन सकिन्छ, अन्तका दिनका चिन्हहरू के के हुन्, यी विषयमा छलफल गर्नुहोस्, एकअर्कालाई हौसला दिनुहोस्, उत्साह दिनुहोस्। अनि त्यसपछि हामी अझै आशावादी हुनेछौँ, किनकि प्रभुले मोसाको पालामा मिश्रीहरूमाथि विपत्ति ल्याउँदाखेरि परमेश्वरले आफ्ना जातिहरूलाई कसरी बचाउनु भएको थियो। जसले आज विश्वास गर्छ, जसले परमप्रभुको वचन विश्वास गर्छ, त्यसका निम्ति जहिले पनि सुरक्षा तयार छ। परमप्रभु ढाल बनेर, पर्खाल बनेर उभिन हुनेछ हाम्रो बिचमा। हामी यही प्रार्थना गरौँ है। अहिले यो समयमा भएको विश्वव्यापी विपदलाई हामी परमेश्वर कहाँ फर्कने अवसरको रूपमा हामीले हेरौँ है। परमेश्वर कहाँ फेरि फर्किने, प्रभुसँग फेरि नयाँ सम्बन्ध बनाउने, फेरि ताजा सम्बन्ध बनाउने पश्चाताप गर्ने प्रभुको, किनकि प्रभुले त्यही भन्नुभयो, संसारमा महामारी आउनेछन्, युद्धका हल्लाहरू हुनेछन्, दुनियाँ हुनेछन्, तर तिमीहरू आत्तिनु पर्दैन। संसारका मानिसहरूलाई त्यो आश्चर्य होला, तर तिमीहरूको निम्ति होइन, किनकि तिमीहरूको निम्ति चाहिँ चिन्हको रूपमा ती दिइएका छन् र तिमीहरू चाहिँ अझ सचेत र जागा हुने समय हो भनेर प्रभुले त्यहाँनिर भन्नुभएको छ। हामीलाई सरप्राइज गर्दैन यसले। यदि यो कुराहरू पुरा भएन भने त परमेश्वरको वचन चाहिँ झनै असत्य ठहरिन्छ नि। यो हुनु त परमेश्वरको वचन साँचो हो, सत्य हो भन्ने कुरा यहाँबाट देखिन्छ। तर यहाँबाट हामी सचेत जागा हुँदै अझै जिम्मेवार हुँदै हामी अगाडि बढ्ने हो। त्यसैले हामी प्रार्थना गरौँ प्रभुसँग र साथसाथै हामी आफूले आफूलाई पनि प्रभुको नजिक बनाऊँ र यी परीक्षाहरू चाहिँ प्रभुले हामीलाई थेग्न सक्ने गरी दिनुभएको छ। योबाट हामीलाई छुटकारा मिल्नेछ, योबाट हामीलाई विजय मिल्नेछ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो समयमा हामीहरूमध्ये कतिजना फेरि अर्कै समस्याले चिन्तित हुनुहुन्छ, अर्कै जीवनमा विपत्ति आएको हुनसक्छ, परिवारमा कोही बिमारीहरू हुनुभएको हुनसक्छ, आर्थिक रूपमा गाह्रो भएको हुनसक्छ, भने जस्तो योजनाहरू पुरा नभएको हुनसक्छ। तर यो समयमा चाहिँ परमेश्वरले हामीले यही भन्नुहुन्छ, विपत्तिको समयमा do not look at other things, do not look at the problems, but look at me. I am here to embrace you, I am here to bless you, I am here to help you भनेर प्रभुले भन्दै हुनुहुन्छ, होइन? हिब्रूको पुस्तकमा भनिएको छ 12 अध्यायमा, त्यहाँ तपाईँले हेर्नुभयो भने 12:2 भनेको छ, हाम्रो विश्वास सुरु गर्नु हुने र पुरा गर्नुहुने येशूलाई हेर भनेर भनेको छ। प्रभुले हामी सबैलाई आशिष दिउन्। जसले प्रभुलाई हेर्छ त्यो बाँच्नेछ, जसले प्रभुलाई हेर्छ सङ्कष्टमा गुहार पाउनेछ। परमेश्वरको वचनले भन्छ, मेरो गुहार कहाँबाट आउला, मेरो गुहार कहाँबाट आउला भने म पर्वतहरूतिर हेर्छु, तर मेरो गुहार परमप्रभुबाट आउँछ। उहाँले तिमीलाई सिकारीको पासोबाट छुट्याउनुहुनेछ, उहाँले तिम्रा खुट्टा चिप्लुन दिनुहुने छैन। तिमी भित्र आउँदा अनि बाहिर जाँदा परमप्रभुले तिमीलाई सहायता गर्नुहुनेछ, तिमीलाई रक्षा गर्नुहुनेछ भनेर भनेको छ। परमेश्वरले हामी सबैलाई, उनीहरू नेपाली सङ्गतिलाई, हाम्रो सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई आशीर्वाद दिनुभएको होस्। यो वचनबाट आशिषित भएका छौँ भनिकन म विश्वास गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। परमेश्वरले आशिष दिउन्। जय मसीह।